गोरखाको बारपाक सुलीकोट गाउँपालिका 1 की 18 वर्षीय सुचिना घलेको हत्यामा संलग्न 43 वर्षीय युवकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। माइखर्कको जङ्गलमा घाँस काट्ने क्रममा यौन दुर्व्यवहारको प्रयासको विरोध गरेपछि घलेको हत्या गरेको अभियोगमा मङ्सिर 30 गते अभियुक्त मान सम्झेर गुरुङ पक्राउ परेका थिए। उनको शव मङ्सिर 3 गते उथल्लो चिहानमा गाडिएको अवस्थामा फेला परेको प्रहरी उपरीक्षक वासुदेव पाठकले जानकारी दिनुभएको छ। गुरुङले घलेलाई जङ्गलमा पछ्याए, यौन सम्पर्कको प्रस्ताव र अस्वीकार गर्दा जबरजस्ती करणी गर्ने प्रयास गरेको अनुसन्धानबाट खुलेको थियो। एसपी पाठकले भने, पीडितले प्रतिरोध गरिन्, मद्दतको लागि चिच्याइन् र लडाईँ गरे, तर अभियुक्तले अन्ततः उसलाई जित्यो। उनको मुख माटो र घाँसले निसासियो। अपराध गरेपछि गुरुङले घलेको ज्याकेट र बोक्ने स्ट्र्याप प्रयोग गरी उनको शव झण्डै 50 मिटर टाढा पुर्याएको थियो, जहाँ उनले खनेको खाल्टोमा गाडेको थियो। घटनास्थलमा छोडिएको टोकरी र लडाईँ टोपी लगायतका प्रमाणहरूले उनको गिरफ्तारीको नेतृत्व गर्यो। प्रहरीले गुरुङको घरमा खोजताली गर्दा उनले दराजमा एउटा नोट पनि फेला पारेको थियो। मेरो कथन शीर्षक भएको नोटमा उनको औँठाको छाप थियो र उसले निर्दोष केटीको ज्यान लिएको स्वीकार गरेका थिए। घटनापछि गुरुङले दुई पटक आत्महत्याको प्रयास गरेको बताइएको छ। अनुसन्धानको क्रममा सङ्कलन गरिएको भौतिक प्रमाणहरू विश्लेषणका लागि नेपाल प्रहरीको फरेन्सिक प्रयोगशालामा पठाइएको छ। शवको काठमाडौँस्थित त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको थियो। गुरुङविरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाइएको छ।